नमस्कार दर्शकवृन्द, यहाँहरू सबैलाई गाउँले आवाजको हाम्रो आजको प्रस्तुति कराते दीक्षान्त समारोहको रहेको छ। यो चाहिँ स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारासहित नेपाल वादोरियो कराते do सङ्घ झापा जिल्ला शाखाले आफ्ना जिल्लाभरिमा रहेका तीनवटा ब्रान्चहरूलाई एकत्रित गरेर श्री आदर्श विद्या मन्दिर माध्यमिक विद्यालय प्राङ्गणभित्र रहेको आदर्श कवर्ड हलमा यो आज श्रावण 17 गते नेपाल वादोरियो कराते do सङ्घ झापा जिल्लाको मुख्य प्रायोजनमा यो कार्यक्रम आज दीक्षान्त समारोह कार्यक्रम भइरहेको छ। यो दीक्षान्त समारोह कार्यक्रममा यहाँहरू सबैले एकदमै यो भिडियोलाई राम्रोसँग हेरेर यसको विषयमा यहाँहरूका मनमा उठेका जिज्ञासाहरू हाम्रो गाउँले आवाज युट्युब च्यानलमा कमेन्ट गरेर यहाँहरूले हामीलाई सुझाव दिन पनि सक्नुहुनेछ। स्वास्थ्यका लागि र राष्ट्रका लागि खेलकुद भन्ने मूल नारासहित यो सञ्चालन भइरहेको यो नेपाल वादोरियो कराते do सङ्घ झापा जिल्लाको तीनवटा ब्रान्चहरू गौरीशङ्कर डोजो डाङ्गीबारी, बेलडाङ्गी डोजो बिर्तामोड 2 र आदर्श डोजो घैलाडुबा का करिब 100 जना खेलाडीहरूको सहभागितामा आज दीक्षान्त समारोह सम्पन्न भएको छ। सो दीक्षान्त समारोहमा खेलाडीहरूले करातेको विषयमा विविध कुराहरू विभिन्न हाम्रा अग्रजहरूले पनि राख्नुभएकै छ। यद्यपि म केही संक्षिप्त कुराहरू करातेको विषयमा राख्न गइरहेको छु। कराते एक प्रकारको मार्सल आर्ट खेल हो, जुन जापानबाट सुरु भएको। यसमा शरीरको विभिन्न अङ्ग, हात, खुट्टा, घुँडा, कुइनो प्रयोग गरेर आत्मरक्षा गर्न सिकाइन्छ। करातेमा प्रहार गर्ने तरिकाहरू, चालहरू र रक्षा गर्ने तरिकाहरूको पनि अभ्यास गरिन्छ। यसको मुख्य उद्देश्य भनेको आत्मरक्षा गर्नु, शारीरिक फिटनेस कायम राख्नु, अनुशासन र आत्मनियन्त्रण विकास गर्नु, मानसिक एकाग्रता प्रदान गर्नु रहेको छ भने करातेका मुख्य अङ्गहरूमा ती हुन्: आधारभूत चालहरूको अभ्यास गर्ने, काता, निश्चित चालहरूको श्रृङ्खला, कुमिते, दुई व्यक्तिबीचको लडाइँ अभ्यास। कराते खेल प्रणाली अनुसार लेभलमा विभाजन हुन्छ। सेतो बेल्टबाट सुरु भई कालो बेल्टसम्म पुगिन्छ। तसर्थ
सञ्चालक भाइ कृष्ण शर्मा बैरागी, आजका यस कार्यक्रमका सभाध्यक्ष, कोशी प्रदेशका प्रमुख प्रशिक्षक।
राजवंशीज्यू र आजका प्रमुख अतिथि यसै वडाका सामाजिक व्यक्तित्व तथा पूर्व वडा अध्यक्ष प्रेमप्रसाद राजवंशीज्यू र यस आदर्श माविका व्यवस्थापन समितिका अध्यक्ष चन्द्रमोहन उप्रेतीज्यू लगायत अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, मुख्य रूपमा यस खेललाई अगाडि बढाउनको निमित्त सधैँ अहोरात्र खटिएर नानीहरूलाई एउटा जुन अहिले दीक्षान्त समारोहसम्म ल्याइपुर्याउनको लागि मद्दत गर्ने आदरणीय भाइ टिका राजवंशीज्यू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज खुसीको दिन पनि हो। तपाईँहरू दीक्षित हुनुभएको छ। खेल जगतलाई अगाडि बढाउने क्रममा वादरियो कराते सङ्घका जिल्ला अध्यक्ष आदरणीय गोपाल सुब्बा हुनुहुन्छ, उहाँको सम्मानमा उपस्थित रहेको छ। उहाँलाई रूपमा आशीर्वाद प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र दीक्षान्त समारोह यहाँसम्म आइपुग्नको निमित्त विद्यार्थी भाइ बहिनीहरूले पनि अत्यन्तै लगनशील भएर जुन उहाँहरूले हामीले त्यहाँ गरेका क्रियाकलापहरू हेऱ्यौँ, अत्यन्तै खुसी महसुस गरेका छौँ हामीले। अब यो समय पनि अलिकति बिग्रेको अवस्था छ, हतार हतार नै भएको महसुस गरेका छौँ। सिग्नलको पनि डाँडो काटी धेरै कुरा गर्नुभन्दा पनि अब यो एउटा राष्ट्रलाई चिनाउनको निमित्त आज एउटा हाम्रो बहिनी यहाँबाट भाइहरूले सिकाएको, टिका भाइले सिकाएको बहिनी आज यो दक्षिण एसियाली खेलकुदमा सहभागी हुनुभएको छ। सहभागी हुनको लागि अहिले श्रीलङ्का प्रस्थान गरिसक्नु भएको छ होला सायद। उहाँको सम्मानमा सबैले एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र तपाईँहरूले पनि सिकेर नानीहरूले पनि त्यस्तै सिकेर आफ्नो ठाउँलाई, आफ्नो प्रदेशलाई, जिल्लालाई हुँदै राष्ट्रलाई पनि चिनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अभिभावकज्यूहरू, विशेष गरी आज एक दीक्षान्त समारोहमा भाग लिनुहुने प्यारा प्यारा भाइ बहिनीहरूलाई म स्वागत सम्मान गर्दै स्वागतम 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 भन्दै म आफ्ना भनाइ पनि अन्त्य गर्न चाहन्छु। जय हिन्द।
कला करातेको दीक्षान्त समारोह आज हामी गरिरहेका छौँ। कराते दीक्षान्त समारोह कार्यक्रम के हो त भन्ने यहाँहरूलाई लाग्छ होला। कराते को दीक्षान्त समारोह भनेको चाहिँ विभिन्न सिकाइको विभिन्न चरणहरूमा एउटा आयोजना गरेर विभिन्न सिकाइहरू उपलब्धि के कस्तो भयो त भनेर उनीहरूको स्तर वृद्धि गर्नका लागि एउटा विशेष कार्यक्रम गरिन्छ। त्यसलाई दीक्षान्त समारोह भनिन्छ, जहाँ विद्यार्थीहरूले प्रशिक्षण सफलतापूर्वक गरेको प्रमाणस्वरूप बेल्ट पाउने र उन्नत स्तरमा प्रवेश गर्ने अवसर पाउँछन्। दीक्षान्त समारोहमा बेल्ट प्रमोसन गरिन्छ। विद्यार्थीले परीक्षा दिएर आफू योग्य भएको प्रमाणित गरेपछि नयाँ बेल्ट प्रदान गरिन्छ। विद्यार्थीहरूले आफूले सिकेका काता, कुमिते र किहोनको प्रदर्शन गर्दछन्। प्रशिक्षकले आफ्ना प्रशिक्षार्थीहरूलाई एउटा विशेष किसिमको सम्बोधन पनि गर्ने गर्नुहुन्छ। यसरी सम्बोधन गर्दा उनीहरूलाई विगतमा के के सिकाइयो, कसरी चाहिँ उपलब्धि गरियो र सफलता कसरी हात पार्ने जस्ता कुराहरू उहाँले पनि आफ्नो जिज्ञासामा यसरी राख्नुभएको पनि थियो। यसरी प्रमाणपत्र साथै विभिन्न कार्यक्रमहरू गरेर यो चाहिँ कार्यक्रम गर्ने गरिन्छ। दीक्षान्तको महत्त्व के छ त भन्ने यहाँहरूलाई जिज्ञासा पनि लाग्छ होला। विद्यार्थीको मेहनतको सम्मान हो यो एउटा। विद्यार्थीहरूले आफूले कति मेहनत गरेका छौँ भन्ने कुराको उनीहरूलाई सम्मान पनि हो। नयाँ स्तरको सुरुवात हो।
जसरी हामीले विद्यालयमा एक कक्षा पास गरेपछि दुई कक्षामा प्रवेश गर्छौँ, त्यहाँ नयाँ ऊर्जा भएको महसुस हुन्छ विद्यार्थीहरूलाई। हामीले अध्ययन गर्दा पनि हामीले सोही भोगेकै हो। हामीमा नयाँ कक्षामा जाँदाखेरि नयाँ सुरुवात हुन्थ्यो, नयाँ गुरुबुवा गुरुआमालाई देख्दा नयाँ चाहिँ एउटा खुसियाली पनि आउने गर्दथ्यो। त्यस्तै एउटा आत्मविश्वासमा पनि वृद्धि हुन्छ। मैले यति गरेपछि यो सफलता पाएँ भन्ने एउटा आत्मविश्वास पनि कायम हुन्छ र अनुशासन र समर्पणको मूल्याङ्कन पनि हुने गर्दछ। यो खेल जसरी हामीले खेल्ने गर्दछौँ त्यो अनुसारको यो खेलमा चाहिँ एकदमै राम्रोसँग यो आत्मरक्षा पनि हुने र एउटा अनुशासनलाई सुरुवाती रूपमा अनुशासनको दायरामा ल्याउन सिकाउने खेल भएकोले यसको ठुलो महत्त्व पनि रहेको छ। यो
नेपाल वादोरियो कराते दो सङ्घद्वारा आयोजित दीक्षान्त कार्यक्रमका श्रद्धेय अध्यक्ष, त्यसै गरेर कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, अभिभावकज्यूहरू, प्रशिक्षक र प्रशिक्षार्थी भाइ बहिनीहरू सबैमा म विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै म यो खेल जगतमा यो अरू जस्तो धेरै भाषण भूषण त्यति सान्दर्भिक पनि हुँदैन, त्यसैले लामो कुरै गर्न चाहन्न। जुन यहाँहरू अहिले एउटा मेहनतपूर्वकले आफ्नो प्रतिभा देखाइरहनु भएको छ, आफैमा हामी यस ठाउँका लागि गौरवको कुरा पनि छ, किनभने यही ठाउँबाट आज अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नका लागि हाम्रा भाइ बहिनीहरूले प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका छन्। त्यसैले हामी यो क्षेत्रका सम्पूर्ण अभिभावकहरू पनि यस कुराले खुसी छौँ र सीमित स्रोत साधनका बावजुद पनि प्रशिक्षक विशेष गरी टिकाभाइको जुन महत्त्वपूर्ण योगदान छ, हामीले उहाँलाई बिर्सन सक्दैनौँ। उहाँ एउटा सम्मानको पात्र पनि बन्नुभएको छ। र म धेरै कुरा नगरिकन, सम्भावना धेरै छ, हामीले निरन्तर अभ्यास गर्दै गयौँ, अनुशासित हुँदै गयौँ भने ती सम्भावनाहरूबाट हामी सबैका लागि ढोका खुल्ला छन् र त्यो ठाउँमा पुग्न सक्छौँ। त्यसैमा यहाँहरू निरन्तर लागिरहनुहुनेछ र लाग्नुहुनेछ भन्ने र तपाईँहरूको उज्जवल उज्जवल उत्तरोत्तर प्रगतिको कामनाको शुभकामना सहित जुन यहाँ केही समस्याका बावजुद पनि तपाईँहरूलाई यहाँ खेलकुद जगतमा योगदान पुर्याइरहनु भएको छ। विशेष गरी म स्थानीय सरकारको आज प्रतिनिधित्व नभए पनि उहाँहरू विशेष कारणले आउन सक्नु भएन, मौसम पनि त्यस्तै थियो र उहाँहरूको पनि ध्यान आकर्षण गराउँदै हामी विद्यालय परिवारको तर्फबाट पनि यहाँहरूलाई के गर्न सकिन्छ हरेक कुरामा हातेमालो गर्नेछौँ भन्ने कुरा राख्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजको हाम्रो कार्यक्रममा तीनवटा ब्रान्च, झापा जिल्लामा रहेका तीनवटा ब्रान्च हामीले सञ्चालन गरिरहेका छौँ। तीनवटा ब्रान्चबाट हामीले के कस्तो उपलब्धि हासिल गऱ्यौँ त भन्ने एउटा म छोटो जिज्ञासा पनि यहाँहरूलाई सुनाउन चाहन्छु। यो एउटा उत्सुकता पनि यहाँहरूमा होला। यसरी वादोरियोले गेम गराइरहँदा, यो प्रशिक्षण गराइरहँदा यो टिका राजवंशी एक्लैले गर्दैछ कि अरू पनि छन् यसको ब्याकअपमा भन्ने यहाँहरूलाई जिज्ञासा पनि लागेको होला। यसको एउटा झापा जिल्ला स्तरीय समिति पनि छ, जसको अध्यक्षमा मदन गोपाल सुब्बा हुनुहुन्छ, उपाध्यक्षमा टेकनारायण राजवंशी स्वयं हुनुहुन्छ भने सचिवमा कृष्णबाबु शर्मा पनि हुनुहुन्छ। उहाँहरूको पनि उत्तिकै भूमिका रहेको छ यो खेल क्षेत्रमा र यसै गरी अग्रजहरूको पनि उत्तिकै भूमिका रहेको छ। जस्तै कन्काई नगर खेलकुद विकास समितिले पनि सहयोग गर्ने गरेको छ, कन्काई नगरपालिकाले पनि सहयोग गर्ने गरेको छ। विशेष त कन्काई नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिज्यूहरूलाई, वार्ड समितिज्यूहरूलाई मुरीमुरी धन्यवाद पनि हामी दिन चाहन्छौँ आयोजकको तर्फबाट, जसले हामीलाई वर्षेनी कार्यक्रम गर्नका लागि एउटा सुरुवाती एउटा बिन्दु तय गरिदिनु भएको छ। कहिले 50,000, कहिले 1 लाख, यसरी हामीलाई तोकिएको रकमबाट कार्यक्रम गर्न सजिलो पनि भइरहेको छ। उहाँहरू सबैप्रति म आयोगका तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। हामीले के कस्तो उपलब्धि गर्दैछौँ त भन्ने कुरा पनि मैले आजको यो कार्यक्रममा यहाँहरूलाई राख्नै पर्छ। हामीले यस प्रशिक्षणबाट कोशी प्रदेश स्तरीय गोल्ड मेडलिस्ट एउटा खेलाडीको उत्पादन गरेका थियौँ, जो हुन् इन्द्र प्रसाद राजवंशी, जसले चाहिँ आज डाहीबारीमा गौरीशङ्कर नामक डोजो सञ्चालन गरिरहनु भएको छ भने हामीले अहिले भर्खरै अन्तर्राष्ट्रिय खेल जगतमा एउटा खेलाडीलाई पुर्याएका छौँ। सो खेलाडीको नाम हो अर्पणा मगर, जो चाहिँ यही साउन 24 गते दक्षिण एसियाली कराते वादोरियो कराते प्रतियोगितामा भाग लिन श्रीलङ्का प्रस्थान हुँदैछिन् र बहिनीलाई सफलताको शुभकामना पनि म यहीँबाट भन्न चाहन्छु। बहिनीको यात्रा सफल रहोस् र विजय सुनिश्चित रहोस्, हामी सबैको आशीर्वाद पनि म भन्न चाहन्छु। हेरौँ उनले आउने दिनमा हामीलाई कस्तो प्रतिफल लिएर आउनेछिन्, उनले कस्तो कर्म गर्नेछिन्, हामीले कस्तो उनलाई बाटो देखाएछौँ, यो त आउने दिनले नै बताउनेछ। धेरै कुरा नराखिकन म आज विभिन्न हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका जिज्ञासाहरू पनि उहाँहरूको अनुभव पनि यहाँ राख्नलाई म एउटा तालिका अनुसार दिने नै छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरूलाई गाउँले आवाज परिवार हार्दिक हार्दिक सम्मान पनि व्यक्त गर्दछ, जसले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि यो भिडियो राम्रो लागेमा यहाँहरूले चाहिँ लाइक कमेन्ट पनि छोडिदिनु होला र नयाँ हुनुहुन्छ भने यो भिडियोलाई सब्सक्राइब, यो च्यानललाई सब्सक्राइब गर्न पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आगामी भिडियो, आगामी विवरण, आगामी खेलका कुराहरू यहाँहरूले भिडियो मार्फत हेर्नु नै हुनेछ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हवस् त, धन्यवाद। म फेरि जोडिने नै छु।
निराशा नहुने, आशा लगाएर चाहिँ निरन्तर सबै कुरामा लाग्यो भने असम्भव भन्ने कुरो यो पृथ्वीमा केही पनि छैन, सबै कुरो सम्भव छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययन विद्यालयको पठन पाठनलाई पनि निरन्तर अगाडि लाँदै खेल विधामा पनि तपाईँहरू सधैँभरि अब्बल भएर चाहिँ सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामनाका साथ मेरा भनाइहरू।
हामीले चाहिँ दिनुपर्छ र मोबाइलको चाहिँ टाइमलाई पनि त्यो गर्ने, कुन टाइममा।
पनि हुन्छ, अनुशासनमा बस्नुपर्छ, यो चाहिँ बुझेन। र रेगुलर आएन भने भन्दै आजको यस सभाका समापन गर्दै एक दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। होस्।